नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योग प्रशिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर हेल्दी किडनी अथवा स्वस्थ किडनीको लागि तपाईहरुलाई योग भिडियो लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। स्पेसली किडनी भनेको चाहिँ हाम्रो पेटको पछाडिपट्टि साइडमा दुईटा किडनी हुन्छन्, स्पेसली लिभरको पछाडि। यसले चाहिँ हाम्रो मेन काम भनेको चाहिँ हाम्रो खराब रगतलाई चाहिँ शुद्ध गरेर नचाहिने चिजलाई चाहिँ पिसाबको माध्यमबाट, लिक्विडको माध्यमबाट बाहिर निकाल्ने हो युरियालाई चाहिँ। तर हामीले चाहिँ यसलाई चाहिँ देख्दा चाहिँ यति मात्रै काम गर्दैन यसले, यसका धेरै काम हुन्छन्। त्यो मध्ये चाहिँ एउटा पिएच स्केल मेजरमेन्ट गर्ने, अर्को कुरा भनेको चाहिँ इलेक्ट्रोलाइट शरीरमा ब्यालेन्स राख्ने, त्यस्तै गरेर फेरि अर्को काम भनेको चाहिँ शरीरको टेम्परेचर मेन्टेनेन्स गर्ने, त्यसै गरेर फेरि प्रेसरहरूलाई मेन्टेनेन्स गर्ने, त्यसै गरेर फेरि आरबिसीलाई बनाउने, भिटामिन डीलाई चाहिँ बनाउने, अर्को भनेको चाहिँ होमियोस्टेसिस भनेको चाहिँ हाम्रो शरीरलाई फिजिकल र केमिकल ब्यालेन्स राख्नको लागि पनि यो किडनीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब यदि कुनै समस्या किडनीमा भयो भने के लक्षणहरू देखा पर्छन् भन्दा सबभन्दा पहिला चाहिँ हाम्रो यो एङ्कलहरूमा चाहिँ सुन्निन्छ, त्यसपछि आँखामा पफिनेस हुन्छ, आँखाको तलतिर यहाँ कालो कालो धप्पा जस्तो हुन्छ, पिसाब चाहिँ झाग जस्तो फिज जस्तो आउने हुन्छ, पिसाब गर्दा चाहिँ बारम्बार पिसाब गर्न मन लाग्ने हुन्छ। त्यसै गरेर फेरि अब एकदम लेजिनेस हुन्छ, जति खाना खाए पनि एकदम अल्छीपनहरू लेजिनेसहरू बढी हुन्छ। त्यस्तै गरेर फेरि तपाईँहरूलाई किडनी स्टोन पनि हुनसक्छ, क्रिस्टलहरू जम्मा भएर चाहिँ किडनी स्टोन चाहिँ जब किडनीमा स्टोन हुँदा दुखाइ हुँदैन, जब नलीमा आउँछ, नलीमा आउँदा चाहिँ एकदमै सहन नसक्ने चाहिँ दुखाइ पनि हुन्छ। त्यस्तै गरेर फेरि हाम्रो शरीरमा चाहिँ टेम्परेचर पनि इम्ब्यालेन्स हुने हुन्छ, त्यसपछि शरीरमा इलेक्ट्रोलाइटको मात्रा पनि कमी भएको हुन्छ। धेरै लक्षणहरू हुन्छन्, तपाईँले ख्याल गर्नुहोला। यसलाई चाहिँ मेन्टेनेन्स राख्नको लागि खानपानमा चाहिँ ब्लुबेरी, त्यस्तै गरेर फेरि काउलीफ्लावरहरू, त्यस्तै गरेर फेरि ब्रोकाउलीहरू, यिनीहरू पनि हाम्रो किडनी हेल्थको लागि चाहिँ राम्रो हुन्छ डिटोक्सिफिकेसन गर्नको लागि। त्यस्तै गरेर फेरि तपाईँले बाहिरको जङ्क फुडहरू यस्तो चिजहरू, ड्राई फुडहरू यस्तो जङ्क फुडहरू नखानुहोस्, पानी प्रशस्त मात्रामा खानुहोस् र केही योगासनहरू गर्नुहोस्, सिम्पल सिम्पल योगासनहरू। त्यसमा चाहिँ पहिलो योगासनमा तपाईँले उष्ट्रासन गर्न सक्नुहुनेछ, क्यामल पोज। अब त्यसपछि दोस्रो योगासनमा चाहिँ तपाईँहरूले पश्चिमोत्तासन गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्दै जानुहोस् र नर्मल्ली बिस्तारै फेरि यसरी। यसलाई भनिन्छ जानुशीर्षासन भनिन्छ। फेरि अर्को साइडमा पनि गर्नुहोस्। अब बिस्तारै फेरि अर्धमत्स्येन्द्रासन यस्तै टक्क ट्विस्टेड पनि गरिदिनुहोस्। यो ट्विस्टेड योगा पोस्चर एकदम राम्रो हुन्छन् लिभर किडनीहरूको लागि। अब कसरी चाहिँ यो योगासनहरूले चाहिँ हाम्रो किडनीलाई हेल्दी राख्छ भन्दा मसलहरूमा ऐठन हुनबाट बचाउने अथवा कमजोरी मसलहरूलाई स्ट्रङ बनाउने, त्यसै गरी फेरि हाम्रो जस्तै पिसाबलाई छान्ने साना साना नेफ्रोनहरू हुन्छ नि, त्यो नेफ्रोनहरूमा अक्सिजन र ब्लड सर्कुलेसन राम्रोसँग पुर्याउने हो भने शुद्धिकरण हुन्छ बढी, तिनीहरूमा चाहिँ हेल्थ राम्रो हुन्छ, हुन जान्छ। यिनै कारणले पनि।
बिस्तारै तपाईँहरूले एउटा चाहिँ भुजङ्ग आसन पनि गर्न सक्नुहुन्छ। र त्यसपछि ब्रिज पोज, सेतुबन्ध आसना, त्यसपछि तपाईँहरूले जठार परिवर्तनशील आसना पनि गर्न सक्नुहुन्छ। लास्टमा शवासनमा रिल्याक्सेसन गरिदिनुहोस्। र बिस्तारै तपाईँहरूले अनुलोम विलोम स्ट्रेस म्यानेजमेन्टको लागि अनुलोम विलोम भन्न बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई।